म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। स्वरले त्यति साथ नदिए पनि यो पोखराले एकदमै साथ दिइरहेको छ। यति बेला हामी सुन्दर नगर पोखराको यो फेवाताल परिसरबाट बोलिरहेका छौँ। तपाईँ यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँहरूको माझमा उपस्थित भएको छु। साँच्चीकै पोखरा आउँदाखेरि एउटा स्वर्ग आएको जस्तो अनुभूति पक्कै पनि तपाईँलाई पनि भएको छ र मलाई पनि यति बेला भइरहेको छ। यो पोखराको बयान म शब्दले वर्णन गर्न सक्दिनँ। यति बेला हामी यो पोखराको यो फेवातालको यो तालबाराही मन्दिरको छेउमा छौँ र हामी तपाईँलाई पोखराका यी रमाइला दृश्यहरू सँगै तालबाराही मन्दिरको दर्शन पनि गराउनेछौँ। साइनिङ नेपाल हेर्दै गर्नुहोला। साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ। यति बेला हामी सुन्दर कास्कीको यो पोखराको फेवातालमा आइपुगेका छौँ।
खिच्न मजा आउँछ होला यसो।
एकदमै रमाइलो छ यो पोखराको माहौल। यति बेला हामी धेरैजना साथीहरू छौँ।
135सँग अनि 4321।
एवान टेलिभिजनबाट अमृतमान सर हुनुहुन्छ, त्यसै गरी हाम्रो एवान खबरबाट चाहिँ हिमाल सर हुनुहुन्छ र उता चाहिँ हाम्रो दिपेन्द्र सर हुनुहुन्छ।
हेलो
र यताबाट पछाडि चाहिँ हाम्रो रिसेन्ट खबर सल्यानबाट आइपुग्नु भएको छ। यहाँको यो दृश्यलाई अवलोकन गर्दै आफ्नो क्यामेरामा कैद गर्नका लागि एचपी मगर आउनु भएको छ र हाम्रो परबाट डुङ्गा चलाइराख्नु भएको छ एकजना दाइले। एकदमै रमाइलो यो माहौल छ। सुन्दर नगर पोखरामा यसरी घुम्न पाउँदाखेरि एकदमै मजा आउँदो रहेछ। म हिमाल सरको प्रतिक्रिया लिन्छु यति बेला, कस्तो लागिरहेको छ अनुभव सेयर गर्नुहोस् न सर।
एकदमै आनन्द सँगसँगै हल्का हल्का डर जस्तो फिल पनि भइरहेको छ।
तपाईँ सायद पहिलो पटक हुनुहुन्छ नि पोखरामा आएको र डुङ्गा चढ्दाखेरि
पहिलोचोटि पोखरामै म पहिलोचोटि आएँ र यसरी डुङ्गा पनि पहिलोचोटि चलिरहेको छु। तर यो लाइफ ज्याकेट छ,
सुरक्षित महसुस चाहिँ तपाईँले गरिराख्नु भएको छ होइन?
ढुक्क पनि छु।
हजुर,
त अब त्यो मनको डर चाहिँ हो, त्यो अलिकति मलाई फेरि पानीदेखि पहिलेदेखि डर लाग्ने भएर।
केमा?
तर एकदमै राम्रो लाग्यो पोखरा, यति ठुलो रहेछ फेवाताल।
पहिला रोटेट गर्ने अनि बल्ल।
तर फेवाताल फेवाताल भनेर सुन्न मात्रै पाइएको थियो, देख्न पाइएको थिएन। यति ठुलो फेवाताल रहेछ, नजिकै तालबाराही छ, त्यहाँ जाँदैछौँ हामी, एकदमै खुसी छु।
पक्कै पनि अब अमृत सर एवान टेलिभिजनबाट हुनुहुन्छ,
नमस्ते, म अमृत मानोली सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो प्रेमराज लामिछानेको मिडिया साइनिङ नेपालमा।
फेसबुक।
हामी पोखरा फेवातालमा यति बेला डुङ्गामा तैरिरहेका छौँ। हिमाल खड्काले थोरै अगाडि ठुलो फेवाताल रहेछ भन्नुभयो, त्यो चाहिँ अलिकति लाज हुन्छ, त्यो भन्न भनेको भए हुन्थ्यो। अहिलेको यो युगमा आएर पोखरा फेवाताल ठुलो रहेछ, अचम्म लाग्यो भन्ने चाहिँ यो अनौठो कुरा हो होइन।
म आएकै थिइनँ।
म नआए पनि म त्यो भन्ने थिएन होला, तर म पहिले आइसकेको छु। एकदम रमाइलो छ। प्रेमराज लामिछानेले खिच्दै हुनुहुन्छ यति बेला। भर्खर केही समय अगाडि माथि बुद्ध चोकमा प्रेमराज लामिछानेको गर्लफ्रेन्डलाई भेटेर आएका थियौँ, निकै राम्रै हुनुहुन्थ्यो। अनि सर त्यो बहिनीलाई एकचोटि सम्झाएको छ भनिदिनु भाइ।
हुन्छ सर, हुन्छ।
हस्,
उताबाट दिपेन्द्र सर हुनुहुन्छ, हरिपौराको नानीलाई सम्झिराख्नु भएको छ।
नमस्ते सबैलाई।
के छ सर, कस्तो रमाइलो भइरहेछ?
रमाइलो भएको छ।
तिम्रो थारू भाषामै भन तिमीले त।
चौधरीबाट भन्दै पनि हुन्छ सर, तपाईँले
हेर्नुहोस् कि तपाईँबाट म देखिन्छु सुरुमा।
नलजाउनुहोस् होइन।
मैले जान्दैन नि चौधरी।
कस्तो अनुभव भइरहेछ पोखरा फेवाताल पहिलो पटक आउँदै हुनुहुन्छ, डुङ्गामा तयार
मेरो लाइभ गर्ने सपना पनि चकनाचुर पारिदिनु नि तपाईँले।
नहल्लाउनुहोस् है, ए सर त्यो बिचमै बस्नुहोस्।
गरिराख्नु भएको छ। बिजु नहलाउनु न,
दोस्रो पटक हो मेरो।
दोस्रो पटक है, कस्तो अनुभव भइरहेछ?
हजुर, रमाइलो भएको छ,
सक्कु।
सक्कु मजा।
नमस्कार।
यति बेला
हेलो, म लाइभ गइरहेको छु।
हाम्रो मिज्जूको प्रतिक्रिया मैले एकछिनपछि लिन्छु।
म यति बेला लाइभमा छु। हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी यति बेला
पोखरा त
हामी यहीँ हो र,
पोखरा फेवातालमा डुङ्गा सैर
साँच्चीकैको पोखरा
हामी यहीँसम्म हो र।
गरिराखेका छौँ।
रहेछ। अगाडि देखिएको यो मन्दिर तालबाराही मन्दिर रहेको छ। दर्शकबिन, यति बेला हामी पोखराको यो फेवातालमा डुङ्गाबाट सैर गरिरहेका छौँ। एकदमै रमाइलो माहौल छ। यहाँ धेरैजना घुम्न आउनु भएको छ र डुङ्गामा चढिराख्नु भएको छ। यो आनन्द सबैजनालाई लिइराख्नु भएको छ। तालबाराहीको मन्दिरको दर्शन पश्चात यति बेला हामी डुङ्गामा चढिरहेका छौँ। केही बोल्नुहुन्छ दाइ? एकदमै हामीलाई रमाइलोसँग यो डुङ्गामा सुरक्षित तवरले उहाँले चाहिँ अवतरण गराउँदै हुनुहुन्छ। अब एकैछिनमा हामी जहाँबाट चढेका थियौँ र त्यहीँ पुग्दैछौँ।
किन हिँडेको छैन त यिनीहरू?
पोखरा साँच्चीकै हामीले पोखराको बारेमा धेरै किताबहरूमा पढ्यौँ बाल्यकालमा र पोखरा कस्तो छ भनेर हेर्नका लागि र यो फेवाताल, विशेष त फेवातालको अवलोकनका लागि कक्षा 9 10 8 9 10 मा पढ्दाखेरि भ्रमणका रूपमा आइएको थियो पोखरा। तर आज यहाँको यो फिल्ड भिजिट र रिपोर्टिङका क्रममा आज हामी पहिलोपटक आएका छौँ र यस अर्थमा पनि यहाँका तपाईँलाई हामीले फुटेजहरू देखाउँदैछौँ, देखाइरहेका छौँ र तपाईँले हेरिराख्नु भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो तालबाराही मन्दिर, यहाँबाट केबल कारको निर्माणका लागि यो तयारी भइरहेको छ र उता माथि सारङकोटको लागि केबल कार जानेछ। सम्भवतः यो निर्माणाधीन छ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। पोखराको यो फेवातालको तालबाराही मन्दिरलाई घुमे पश्चात त्यति बेला हामी जहाँबाट चढेका थियौँ त्यही त्यो स्थानमा पुग्दैछौँ। निकै रमाइलो महसुस भइरहेको छ। हामीले कक्षा 8 9 10 मा पढ्दै गर्दाखेरि पोखराको विशेषताहरू धेरै सुनेका थियौँ र त्यति बेला हामी भ्रमणका रूपमा आउने गर्थ्यौँ र यति बेला भने हामी तपाईँलाई यो फिल्ड भिजिटका लागि पोखराको यो फेवाताललाई देखाउनका लागि यो कास्की जिल्लामा आइपुगेका छौँ। आनन्द एकदमै रमाइलो फिल भयो यो पोखराको फेवातालमा घुम्दाखेरि। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। पोखराको बयान मैले शब्दमा गरेर सक्दिनँ, किन भन्दाखेरि प्राकृतिक रूपमा सुन्दरताको धनी छ पोखरा। पोखरामा फेवाताल मात्र नभएर विभिन्न ताल तलैयाहरू छन्। त्यसै गरी महेन्द्र गुफा रहेको छ, डेभिड फल्स रहेको छ। एकदमै पर्यटकीय क्षेत्र भएकाले पनि गर्दाखेरि यहाँ धेरै मान्छेहरू देशका कुना कुनाबाट मान्छेहरू पोखराको भ्रमणका लागि आउनुहुन्छ। रमाइलो भएको छ यो माहौल।